नि कहाँबाट आउनुभएको भनेर यसो सोधेको। ल
बाटो खुलो, मोटर चलो जुम्ला कालीकोटको।
हजुर,
झल्को अलाली ओठको तारा फुल माला।
ल वाह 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 वाह।
अभी मजा आएगा।
हेलो, गुड मर्निङ एन्ड नमस्ते, welcome back to my new vlog। साथीहरू स्वागत छ सनिस नेपाल भ्लग युट्युब च्यानलमा। यो सबैजना सन्चै आरामै बवालै हुनुहुन्छ होला। म पनि एकदम फिट एन्ड फाइन बवाल छु साथीहरू। आज पनि म आइसकेको छु नयाँ नौलो भिडियो लिएर तपाईँहरूको माझमा। भिडियोलाई चाहिँ स्किप नगरिकन हेरिदिनु होला साथीहरू। हामी चाहिँ हिजो काम गरेर गएका थियौँ साथीहरू, भिडियो जोड्न पाइएन। डाँडा भाटा लकासी भेल्सी धुरी बल सबै कसेर त्यसपछि तल पुरेर नै गइयो साथीहरू, छाउन भ्याइएन।
A few moments later.
होला हिजोको हाम्रो काम लगभग लगभग 2 बजेसम्म त हामीले बलो धरमबाटी चिर्दै दियौँ साथीहरू। अनि यो डाँडा भाटा ठोक्नको लागि 2 बजे लगभग लगभग 2:30 बजेबाट सुरु गरेको 6 बजेसम्म, लगभग 5:45 बजेसम्म हामीले सबै ठोकेर रेडी गरेको थियौँ। छाउन भ्याइएन साथीहरू। ल हामी सबै साथीभाइहरू जुटिसकेका छौँ। कुमार मामा, दाने मामा, दलबहादुर कान्छबा, माल दाई, गोरे दाई उता अनि प्रकाश दाई धुरीमा गइसक्नु भएको छ। अब कामतर्फ लाग्नेछौँ साथीहरू। भिडियोलाई चाहिँ स्किप नगरिकन हेरिदिनु होला।
सब्जी पनि
तपाईँहरूलाई मैले हिजो चाहिँ भिडियो जोड्न पाइनँ, आज चाहिँ तपाईँलाई सम्पूर्ण कामको भिडियो जोड्नेछु साथीहरू।
जोडिदिनु अरे।
ल अझै अब देख्न सक्नुहुन्छ यो फुच्चे अब स्कुल जानलाई रेडी भएका छैनन्, होमवर्क नि गरेका छैनन् कि कसो हो, गरेको होमवर्क। ल अब जानलाई रेडी भएको खै त भात खाइयो। ल भात खाऊ। ल साथीहरू काममा लागि है साथीहरू। अब देख्न सो साथीहरू हामीले चाहिँ एक पाखा छाइसकेका छौँ आज बिहान बिहानै यो साथीहरू। हिजो भ्याइएन, तपाईँहरूलाई भनिसकेको छु। आज चाहिँ बिहान नै एक पाखा लगभग लगभग छाइसकियो। अब अर्को तरफ छाउन रेडी हुँदैछ साथीहरू। सो साथीहरू यो एक पाखा हामीले छाएर भ्याइसकेका छौँ। एकतर्फ छ छाउनको लागि, अनि साथीभाइले तल पनि टाट्न साट्न अनि ढलाइ गर्ने काम गर्दैछन्। गोरे दाई, माल दाई, कुमार मामा, बिसन भाइ, दाने मामा तल 5जना, हामी 4जना माथि छौँ साथीहरू। देख्न सक्नुहुन्छ कामको अपडेट। तपाईँलाई हिजो मैले भिडियो जोड्न पाइनँ, के गर्ने यहाँ हिजै छाउने भनेर सबैजनाको हात खाली भएको थिएन साथीहरू, तर छाउनलाई समयले साथ दिएन साथीहरू। अनि फेरि छाउन पनि छाएर भ्याइन्थ्यो साथीहरू। बलो धरमबाटी चिर्नलाई लगभग लगभग 2 बजेसम्म दार चिर्दै थियौँ, डाँडा भाटा केही रेडी थिएन साथीहरू। अब तिनी सबै रेडी गरेर काम गर्न यता लाग्दाखेरि साथीहरू ठ्याक्कै 3 बजे थियो साथीहरू। 3 बजेपछि सुरु गरेको धन्न डाँडा भाटा सबै ठोकेर लकासी सबै मिलाएर गरिदियो। तल पनि हिजै पुरेको साथीहरू। हिजो तल अलि राम्रो पुरेन र आज चाहिँ फेरि बढिया तरिकाले फेरि मालदाई चढेर ढलाइ गरे जस्तो गराउनु भएको छ साथीहरू तल पनि। अब ठ्याक्कै यहाँ काम गर्दा गर्दै यतापट्टि फेरि दुईजना हाइनेक सिरकका छ्याउलाहरू बेच्न आइसक्नु भएको छ। अब
रुको जरा, सबर करो।
अभी मजा आएगा।
भन न,
टी सर्ट मैले लाँदैन, अब तैपनि यहाँहरू आउनुभएको छ। घर कहाँ हो तपाईँहरूको?
अन्तर्वार्ता दिएन त्यहाँ।
कैसे कैसे लोग रहते हैं यार यहाँ पर। साला तुमको पागल कुत्ते का गाड़ी उठा के ले जाएगा, बता रहे हैं हम।
हजुर कालीकोट हो।
कालीकोट। हजुर,
हजुर, हिँड्दै आउनुको गाडीमा आउनुको कालीकोटदेखि?
आउने ठाउँबाट गन्तव्यमा गाडीमा आएको, अनि त्यहाँदेखि पैदल हिँड्नु पर्यो।
हजुर ल नि कहाँबाट आउनुभएको भनेर यसो सोधेको। ल
बाटो खुलो, मोटर चलो जुम्ला कालीकोटको।
हजुर,
झल्को अलाली ओठको तारा फुल माला।
ल वाह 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 वाह।
A few moments later.
So साथीहरू हामीले चाहिँ एक पाखा छाइसकेका छौँ। अब अर्कोतर्फ पनि 3टा पाता ठोकिसकेका छौँ साथीहरू। प्रकाश दाइले काँटी ठोक्दै नवीन भाइले काँटी बोक्दैछन् साथीहरू। रोशन भाइले चाहिँ टिन अडाइराखेका छन् साथीहरू। यो छाइसकेपछि हामीले फेरि पुनः अरू काममा भिडियो जोड्नेछौँ साथीहरू। भिडियोलाई चाहिँ हेर्न नछुटाउनु होला साथीहरू।
A few moments later.
So guys, हामीले चाहिँ यतापट्टिको नि छाएर भ्याइसकेका छौँ। अब दाइले चाहिँ धुरी मार्दै हुनुहुन्छ। धुरी मारिसकेपछि यो यसलाई पनि छान पर्यो साथीहरू, देख्न सक्नुहुन्छ। ल ल है, यो यसित हामीले चाहिँ 5वटा छाना पारिसकियो साथीहरू, खसकोटमा झिरबासमा गरेर साथीहरू। ल देख्न सक्नुहुन्छ। अब चाहिँ तलपट्टि पनि ढलाईको काम हुँदैछ साथीहरू। अब मेरो काम चाहिँ यो म खट खोल्ने छु साथीहरू।
A few moments later.
So साथीहरू, हामी चाहिँ उता छाइसकेपछि यता आएर हामी दाँत चिरियो साथीहरू। यतातिरको मुढालाई हामीले लगभग लगभग भ्याइयो साथीहरू। यता फट्टा, बाख्राका खोर्का, यो किचनका फट्टा, अनि यता सेफ्टी सबै चिरेका छौँ। अनि यो र माथिरको चिलाउने बचेको छ साथीहरू। अरू लगभग लगभग पुरै भ्याइयो उतिस पनि साथीहरू। आज पनि काम चर्का चर्की हो साथीहरू। उता पनि गोठमा ढलाई सलाई हानेका थिए साथीहरू। भिडियोलाई चाहिँ स्किप नगरिकन हेरिदिनु होला। अब उहाँ गइसकेपछि अरू के के काम भयो, लगभग लगभग आँटीमा जाने बारमा जाने चाहिँ पेटी पनि लगाउन लागेका थिए साथीहरूले। भ्याए कि नै कति गरे त्यो पनि देख्नेछौँ, भिडियोमा जोड्नेछु साथीहरू। यहाँ फेरि एकदम लास्टै चिसो है साथीहरू, घामै पर्दैन क्या यहाँ त साथीहरू, लास्टै चिसो छ ठाउँ।
A few moments later.
So साथीहरू, आजको कामको अपडेट तपाईँलाई देखाउन चाहन्छु मैले साथीहरू। यो टिन दुईतिरै छाइयो अनि यता पेटी पनि लगभग लगभग पुरा हुन लागिसकेको थियो साथीहरू। समयले साथ दिएन, काम पनि स्थगित गरियो साथीहरू। देख्न सक्नुहुन्छ भित्रपट्टि ढलाई हाने चाहिँ भएको छ, माटोको लेपन साथीहरू। अनि भुइँमा ढलाई देख्न सक्नुहुन्छ पुरा। अहिले चाहिँ बवाल देखिएछ है, गोठ टाट्नो साट्नो बनाएर चट्ट चरिचट्ट भइसकेको छ साथीहरू। अब यो अगाडिपट्टि फट्टा हान्न रहेको छ। फट्टा हानिसकेपछि त्यसपछि बल्ल बवाल देखिन्छ साथीहरू। सो साथीहरू, अब हामी घरतर्फ लाग्नेछौँ। भिडियोलाई स्किप नगरिकन हेरिदिनु होला। तपाईँहरूलाई मनोरञ्जन म भिडियो मार्फत दिने राख्नेछु साथीहरू। अहिले गोरे दाईको गीत जानेछ। आज चाहिँ धेरै दिन भयो गीत नसुनेको पनि आज चाहिँ बवाल जानेछ।